ल, यो समुचित स्टोभ, यो पानी र दाउराको सम्मिश्रणबाट
सङ्गीता।
चलाइने स्टोभ हो। यो पम्पमा 5 लिटर पानी भर्ने र पम्प दिने, अनि त्यसपछि दाउरा सुरुमा अलिकति
बना बनाएको।
मट्टीतेलमा डुबाएर पहिला बाल्ने, अनि त्यसभित्र भएको स्टोभभित्र भएको कोइल
यता हेर त। हुन्छ, मासु
गरम भएपछि त्यो पम्पबाट आएको पाइप को माध्यमबाट यहाँ स्टिम बाफ भएर चाहिँ त्यहाँभित्र फोर्स दिन्छ।
लप्चे एउटा ल्याऊ, अनि मासु चाहिँ चिउरा अलिकति बानो है। अनि गोलभेडा राख, माथि पाकेको पाकेको राख, यहाँ ल्याइराख नभए।
त्यसपछि धुवाँरहित आगो निस्किन्छ र यो ग्यास एलपिजी ग्यासभन्दा धेरै गुणा सस्तो, दसौँ गुणा सस्तो पर्छ र आगोको ज्वाला पनि एकदम राम्रो निस्किन्छ।
गोलभेडा पाकेको यहाँ ल्याइराख। त्यो सिउरामा गोलभेडा अलि राखेर ल्याऊ भने।
ल, यो हरेक पसल घरहरूमा युज गरे राम्रो हुनेछ र एलपिजी ग्यासको खपत कम हुन्छ र यसले अन्ततोगत्वा देशलाई नै फाइदा पुग्छ।
एकेला जमाले भन्छ।
दाउरा थोरै थोरै सानो सानो टुक्रा राखे पुग्छ। धन्यवाद।